हेलो गाइजहरू, तपाईँहरूलाई चिया खानु मन लागेको छ भने हाम्रो यो खोलामा आउन सक्नुहुन्छ। यहाँ चाहिँ दुध चिया प्रशस्त प्रशस्त मगमा खानुहुन्छ कि जगमा खानुहुन्छ, जेमा खानुहुन्छ त्यहीमा पाइन्छ। हो यहाँ त लोकल हो कि हाइब्रिड हो थाहा भएन। हा ल ल ल, काले त के हो नि दामी छ। यो चाहिँ पहिला 1 2 3 गरौँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म एलेक्स चान्मिनाई तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ सानो बाटो यहाँ हरिसिद्धिदेखि, हाम्रो भिलापदेखि। मेरो चप्पल चाहिँ यो डिजाइनमा छ है, फेरि प्रेसर सुगरले लगाउने जस्तो, तर पानी पऱ्यो हाम्रो काठमाडौँमा पनि पानी परेको परेको गरेको अवस्था छ साथी। अहिले चाहिँ ढोका लगाऊ है। हामी किन जाँदैछौँ त सानो बाटो? कारण यस छ, कारण यो प्रकारको छ के भन्दाखेरि साथीको फोन चाहिँ सुन्ने, ओइ कालो फोन बोक ल, कालो रे निलो फोन। यो साथीको फोन चाहिँ सुन्निराखेको छ क्या, यस्तो ब्याममा पाराले ब्याट्री फेर्नुको लागि चाहिँ हामी हरिसिद्धि साइडमा जस्तै ब्याट्रीको दाम सोधेको सबै ठाउँमा कति भनौँ 1500, 1200 त्यस्तै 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 भएको कारणले गर्दाखेरि अब हामी आज सानो बाटोमा चाहिँ अलिक सस्तो पाउँछ कि भन्ने आशा भरोसा बोकेर हामी जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ भिला हाम्रो यो साइड भयो भने सानो बाटो चाहिँ देख्न सक्नुहुन्छ। यो ठुलो बिल्डिङ छ नि, यसकोदेखि उयो ठुलो बिल्डिङ छ नि, त्यहाँदेखि नै अझ पर साइड हो र पनि हामी त्यहाँनिर जाँदैछौँ। ठुलो बिल्डिङ भनेको चाहिँ यो देखेको यो बिल्डिङ छ नि, यसको नि अझै पल्लोपट्टि यहाँ पुगेर म एकताल तपाईँहरूलाई अहिले भ्लगमा के भन्छ, म यहाँसम्म नै आइसकेँ भनेर भन्छु। हिँड्दै हिँड्दै जानुपर्ने छ, केटो खोइ पैसा लगाऊ, ऊ गाडीमा जाउँ भन्दा पनि मान्दैन हो। एकदमै खाजा चाहिँ खुवाउँछ कि भन्ने आशा गरेको छु, किनभने अब ब्याट्री लगाएको खुसियालीमा खाजा खानुपर्छ भन्ने मेरो आशा भरोसा दृढ इच्छा हो। अब आज चाहिँ हाम्रो भिल्लामा कोही पनि मान्छे हुनुहुन्न नि त। तपाईँहरूलाई एउटा खुसीको खबर, फ्रान्सले हिजो 2 गोल लगाएर जितेको छ। म चाहिँ फ्रान्सको सपोर्टर पनि हो। यसपालिको फिफा वर्ल्ड कप 2026को एम्बापेको चाहिँ कट्टर फ्यान हो म। अनि यसपालि वर्ल्ड कप जितोस् भन्ने आशा र भरोसा नै राखेको छु। जित्यो भने खुसी, हारिगयो भने केही छैन। जित हार भनेको खेलमा हुन्छ, एक्सेप्ट गर्नुपर्छ हामीले भन्दै। ओइ छिटो। अनि अहिले चाहिँ अब हामी यात्रा गर्न लागेको छौँ। यात्रा गर्दाखेरि अब खोइ मेरो साथी आइसकेको छैन, हेर्दै गर्नु साथीहरू। हामी अब यात्रा गर्दै रमाइलो गर्दै जानेछौँ, हेर्दै गर्नु। Thank you so much सबैलाई। हामी चाहिँ धेरै नै त्यस्तै 50 मिटर हिँडिसकिसक्यौँ। मेरो फोनमा स्टोरेज अलिक कम्ती कम्ती छ, त्यही भएर अलिक म छोटो मिठो भ्लग बनाउने प्रयास गर्नेछु। अनि अहिले यात्रा गरेको धेरै पनि नगरौँ, अब ठाउँ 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 क्रप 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 गर्दै म तपाईँहरूलाई यो ठाउँमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर म देखाउँछु। तपाईँहरूलाई यहाँ आइपुगेर देखाउँछु भनेको थिएँ, हाम्रो उता हो, यो चाहिँ हाउसिङ आइसकिसक्यो। अहिले साथी र म जाँदैछौँ। अब अर्को ठुलो बिल्डिङ आउनु अझै बाँकी छ। यो चाहिँ पहिलो हाउसिङ हो है, बब्बा छ, अग्लो छ हेर्नु त। अब अर्को चाहिँ झन् नजिकै देखाउँछु म तपाईँहरूलाई। म चाहिँ अहिले हाम्रो यो ठाउँको पुलमा आइसकेको छु। गाडी एकदम धेरै भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो यो हात्तीवनको खोला हो यो चाहिँ। लास्टै कालो न कालो पानी आएको छ, यता फोहोर पनि निस्किरहेको छ। अवस्था यस्तो छ है। म चाहिँ यस्तो हिँड्दैछु, यस्तो कसैले चिन्दैन भनेर म बेमतलबी पाराले भ्लग गर्दैछु। भ्लगर एलेक्स चाम्लिङाई हो नि त, अहिलेसम्म कसैले चिनेको छैन, त्यसैले लाज छैन। त्यही भएर मैले तपाईँहरूलाई भनेको थिएँ नि, अर्को हाउसिङ पनि देखाउँछु, ठुलो अग्लो बट्टा भनेको त्यो चाहिँ यहाँ रहेको छ। यो चाहिँ अझ उता साइड दायाँ बायाँ परसम्मै छ है, लास्ट अग्लो पनि छ। हामी चाहिँ यो बाटो जाँदैछौँ अहिले। साथीहरू, यो चाहिँ बब्बाल छ है। अब चाहिँ हामी जाँदैछौँ सातो बाटो नजिकै पुग्न लागेका छौँ। हामी हात्तीवनसम्म चाहिँ आइसक्यौँ ल साथीहरू। चाहिँ के भन्छ, सातो बाटो आइसकेर पनि यो आकाशे पुल कटेर पनि फोन पसल खोज्दाखेरि पनि भेटिएकै छैन। बिचरा हाम्रो ट्राफिक प्रहरीहरूको बिजोग छ, सबलाई हेरेर ह्यान्डल गर्नुपर्छ मान्छेहरूलाई, जानु आउनुदेखि लिएर हरेक कुराहरू रेस्पेक्ट छ उहाँहरूलाई चाहिँ। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कहिलेकाहीँ, यो चाहिँ निलो कलरको फुल्ने सिँढी छ, यस्तो दामी देखिन्छ फुलेको बेलामा। अब हामी चाहिँ आकाश पुल नजिक जाँदैछौँ साथीहरू। हामी चाहिँ साथीको फोन बनाउनु गएको, यो चोरको फोन नबनेर अब हामी चाहिँ घर फर्किँदैछौँ। अब साह्रो कामै केही नभएर हिँडाएको हिँडाइ गरेर हो साँधो बाटो फेरि अब घर आमा घरमा बरु झाडु खाँदै बस्दा हुन्थ्यो, मुढाले हिँडायो केही न काम, ब्याट्री हेरेर 1500 भन्यो, पैसा छैन भने फर्कियो, अनि केही पनि कामै भएन साथीहरू। कल गर्छौँ है, कलमा बोलौँ भनेको बेलामा साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ, हिँड्दा हिँड्दा अल्छी लागेर यत्रो टाइम वेस्ट गइसकिसक्यो। यो हाउसिङ साइडमै आइसकेको छौँ फेरि गएर पनि। हाम्रो घर चाहिँ उता पर्छ, उता। हेलो गाइजहरू, तपाईँहरूलाई चिया खानु मन लागेको छ भने हाम्रो यो खोलामा आउन सक्नुहुन्छ। यहाँ चाहिँ दुध चिया प्रशस्त प्रशस्त मगमा खानुहुन्छ कि जगमा खानुहुन्छ, जेमा खानुहुन्छ त्यहीमा पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथिदेखि तलसम्म आइरहेको यो दुध चिया तपाईँहरूले सजिलै निःशुल्क रूपमा खान पाउनुहुन्छ। मेरो तर्फबाट तपाईँहरूलाई फ्रीमा मेरो तर्फबाट आएर खानु हुन्छ। धन्यवाद। र हामी चाहिँ यति हिँड्दै हिँड्दै सानो बाटोदेखि क्यान्सर हस्पिटलसम्म आइसकिसकेका छौँ। यहाँ चाहिँ साथी बसिरहेको छ भने यता हाम्रो क्यान्सर हस्पिटल छ, त्यहाँदेखि पछाडि हाम्रो घर छ भिला। भोक लागेर के खाउँ के खाउँ भयो साथीहरू, पैसा हालिदिनु न अनलाइनमा। साथीहरू यो ठाउँ कहाँ हो त तपाईँहरूले थाहा पाइसक्नु नै भयो होला। अहिले चाहिँ म र मेरो साथी भट्टामा आएको छौँ। भट्टामा चाहिँ किन भन्दाखेरि बाहिर चाहिँ काकाले भिला गेट लाउनु भएको रहेछ, काका सायद खै कहाँ जानुभयो होला। अनि त्यो कारणले गर्दाखेरि म र साथी यहाँ भट्टामा आइसकेका छौँ। भट्टा चाहिँ यस्तो छ, यहाँ कात्तिको कुकुरहरू पनि लुखु लुखु डुलिरहेको रहेछ, एरोप्लेन उडि नै रहेको छ। अब चाहिँ हामी साह्रै भोक लागेर खाजाको रूपमा कोक र चाउचाउ खान लागेको। मलाई चाहिँ आज अति चिसो खानु मन लागेको कारणले गर्दाखेरि अब म ओपन गर्दैछु यता। ल महा तिर्खा लागेको छ यार।
गुलियो है।
ल्या उयो भयो क्या मलाई, फ्रिजवालाले उयो भयो क्या, खाँदाखेरि सासै रोकाइदियो झन्डै।
खानु जस्तो खाँदा रोकिन्छ त।
होइन मुलङ साग कति उयो भयो क्या, निम्नै गाह्रो बनिथ्यो। यो चाहिँ चाउचाउको नाम हो क्विक गिसन दास। दुइटै पुरा भइगयो यार।
फोन गर्छु। के हो पारा? दुबई जान आँट्यो फेरि।
यो चाहिँ मसला पनि गर्दै हुन्छ। मेरो चाहिँ यस्तो छ अवस्था फेरि।
मसला त के हो के हो यार।
कति दामी छ यो चाहिँ। पहिला 1 2 3 चाउचाउको र यसको चाहिँ मसला हल्का हल्का मिल्छ, तर अझै यो दामी।
दामी
त्यो लगाउने गर्छु गर्दैन
लाग्यो।
भयो। साथी म चाहिँ एकै हातमा पनि काम चाहिँ गर्छु अब यस्तो यस्तो गरौँ। काक
चाउचाउ खोलिन आएको। ए
मसलाको खोलिदिएर गयो त तिमीले दिएको, त्यहाँ पर पुगाएको र तिमीले तिम्रो हो,
मेरो चाहिँ पर पुरा चाहिँ तँले लिएर गयो, यो तिम्रो
मैले त्यहाँ फालेर ए
मैले फालिदिएको अनि त्यो माथिपट्टिबाट फुर्केको।
आमा काक त्यति बाटो है मसला पनि खाने है।
तेरो जिन्दगी एउटा यात्रा हो। त्यस यात्रामा यात्रा गर्दै गर्दा कति ताल ठक्कर आउँछ, कहिलेकाहीँ पहाड जस्तो अग्ला अग्ला समस्या बाधाहरू आउँछन्, तर अगाडि बढ्नुपर्छ, अघि बढ्नुपर्छ। कहिलेकाहीँ यस्तो चाउचाउ खाँदै त कहिले पानी मात्र पिउँदै भयो भने अगाडि चाहिँ बढ्नुपर्छ, रोकिनु हुँदैन। तपाईँको खुट्टाको कदम रोकाउनु हुँदैन। के कसो यो यात्रामा उहाँ पनि हुनुहुन्छ। यस भ्लगमा रोशन गौतमलाई सम्झिन चाहन्छु अरे।
मलाई चाउचाउ र कोक खुवाएर आउँ भन्न लागेको।
चाउचाउ मैले किनेको, कोक उहाँले किनेको।
रोशन गौतम अरे।
फेसबुक आइडी जोएल बढाइली भन्थेँ म खालि जेमा पब्लिकतिर। अनि रोशनको चाहिँ याद आउँछ क्या बेला बेला, कमेडी के भइगयो भने रोशन गौतम आउँछ याद। म स्वीकृत जोएलहरू हामी चाहिँ कता कता पब्लिक प्लेसतिर गएको छौँ भने एघार बिल्ला हान्दाखेरि केटीहरूको अगाडि चाहिँ फेसबुक आइडी जोएल बढाइदियो है मेरो भनिदिने हो मैले।
हामी पनि गर्थ्यौँ, म चाहिँ गर्दिनँ है।
यति जग्गा चाहिँ हामीलाई दिएको भए चाहिँ नि यस्तो प्रगति गरिन्थ्यो होला नि सायद। चाहिँ हामीले खाएको चाउचाउ चाहिँ यही हो, क्विक क्विक चाउचाउ एकदम मिठो छ, सल्युट छ। 10मा 7.5 रेटिङ छ मेरो तर्फबाट। रहेको कुरा कोकलाई भने मेरो तर्फबाट 9 छ, किन भन्दा कोक मलाई अति नै मनपर्छ, त्यही भएर। तपाईँलाई थाहा छ कोक भनेको के हो? कोक भनेको पिउने कुरा हो, अनि यो पिएपछि चाहिँ एनर्जी ड्रिङ्क आउँछ। ल नाइट पनि भइसकिसकेको छ साथीहरू, क्यामेराको फ्ल्यास लाइट बलिसकेको छ भनेपछि बेलुकाको यो अहिले कति बजिसक्यो? 5 5:30 भइसक्यो होइन? उयोहरू अफ गरेको छ। हामीले इन्डक्सनमा अहिले चाहिँ खाना सब्जीहरू पकाउँछौँ नि त साथीहरू। अब चाहिँ हामी जाँदैछौँ हाम्रो हरिसिद्धि चोकमा क्यान्सर हस्पिटल अगाडि। त्यहाँनिर चाहिँ हामी के गर्नु जाँदैछौँ त, साथीको अघि फोन चाहिँ हाम्रो सादा बाटोमा नभएर अब हामी चोकमा बनाउँदैछौँ। ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अहिले भर्खर नुहाएर जाँदैछु। ल बाहिर पनि निस्किसक्यौँ साथीहरू, हामी चाहिँ ट्याक्कसँग पारेर 1500 रुपियाँ क्यास तिरेर हिरोको ब्याट्री चेन्ज गर्नुपर्ने, त्योभन्दा मुनिको कुनै पनि नपाउने भएपछि। ए काले पनि आएछ, यो मेरो पछाडि देख्न सक्नुहुन्छ काले, यो चाहिँ हाम्रो भिलाको डग हो, यो चाहिँ हामीसँगै बस्छ हाम्रै ठाउँमा। आज दिनभरि कुद्यौँ, त्यतिखेर चाहिँ बनाएन, अब चाहिँ बनाउने अरे खाना सब्जी पकाउने बेलामा। साथीहरू यहाँ काठमाडौँमा यति अग्लो अग्लो मकै हुन्छ नि, 9 फिट 10 फिटमा मात्र फल्छ मकैहरू, खै के भएको भएको यहाँ त लोकल हो कि हाइब्रिड हो थाहा भएन।
मेरो फोन मेरो फोन
हाँ ल ल ल काले त के गर्ने हो? ल ल ल खेलायो दुइटालाई। ओ काले ल ल ल मार्छ है हाम्रो कालेलाई फेरि। काले चाहिँ काले। साथीहरू हामी चाहिँ फोन बनाउनुको लागि रञ्जन कोल्ड स्टोरमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो हो हाम्रो दाइको फोन पसल।
होइन, यो पैसाको हो क्या।
ए ठोक्क के छ नाम यो दाइको? ए यहाँ छ भिभो स्यामसङवाला फोनको नाम, फोन पसलको नाम पनि केही नै रहेन रहेछ। बबाल लाग्यो दाइकोमा।
यता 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 बाहिर।
ए साँच्ची त नि मैले हेरेको माइक चाहिँ उयो हो, अब पैसा आएपछि लिन आउँछु दाइकोमा। कोल्ड स्टोरदेखि नि इयरबड्सहरू सब किन्नु पर्ने चाहिएको छ, तर पैसा छैन अहिले। हाल दाइकोमा खतरा खतरा सामान छ। तेरो 6:30 पनि बजिसकिसक्यो अहिले चाहिँ, एकदमै लास्ट टाइम लाग्यो बनाउनु चाहिँ।
1.5 घन्टा जति हामी वेटिङ बस्दा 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 अब चाहिँ फोन बनिसकेको छ। अब हामी जाने तयारीमा हो। पैसा पेमेन्ट गर्नुको लागि साथी तयार छ। उता देऊ न सेवामा, जल्दी करो। हामी चाहिँ साथीहरू फोन बनाइसकेर लाग्यौँ। यो मान्छेको फोन बन्ने हो। अब रातभरि फोन चलाउँछ,
चलाउँदैन अब।
रातभरि चलाएर तिमी, म एउटा कमजोरी भनिदिउँ, तिमी चार्जर लगाएर चलाउँछौ नि त, त्यो बानी चाहिँ हटाऊ बास, त्यति भए ब्याट्री राम्रो चल्छ। तपाईँहरूले जसले सुन्दै हुनुहुन्छ तपाईँहरूले ध्यान दिनु होला यो कुरालाई, तपाईँहरू पनि चार्ज लगाएर नचलाउनु होला कृपया।
होइन।
हेर्नुहोस् साथीहरू, र साँझको 7 पनि बजिसकेको छ। हामी चाहिँ भर्खर फोन बनाइसकेर हामी जाँदैछौँ हाम्रो भिलातर्फ। अनि यहाँको वातावरण, हाम्रो बाटो हिँड्ने बाटो दैनिकी चाहिँ यो हो। अनि यता भट्टाको दृश्य देखाइदिन चाहन्छु म। ए डक साथीहरू, हामी चाहिँ भिला आइसकिसकेको छौँ। आजको भ्लग लगभग लगभग टुङ्ग्याउन आँटेको छु मैले चाहिँ, तर टुङ्ग्याउनुभन्दा अगाडि म पहिला मेरो रुम पुगेर देखाउँछु हजुरहरूलाई हाम्रो भिलामा। तपाईँहरूलाई मेरो भ्लगको लास्टमा फेरि पनि स्वागत छ। लाइक, सब्सक्राइब अनि मिठो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मन पऱ्यो भने सेयर पनि गर्नुहोला भन्न चाहन्छु। यस्तै इन्ट्रेस्टिङ भन्दा नि डेली लाइफ डेली भ्लग छ, सबैजना सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई जय नेपाल।